दक्षिण सिक्किमको जोरथाङमा इक्फा कम्पनीद्वारा जमिन अतिक्रमण गरेको विरुद्धमा कारवाहीको माग गर्दै विगत 4 महिना 16 दिन अघिदेखि लगातार रूपमा पूर्व सिक्किमको सिच्चेस्थित जिल्लापाल कार्यालय अघि धरनामा बसेका ज्याक राई र उनका सहयोगी रोहित थुलुङले आजदेखि धरना समाप्त गरेका छन्। आज मुख्यमन्त्रीका राजनीति सचिव ज्याकब खालिङ र मन्त्री तथा एसकेएम पार्टीको युवा तथा चालक मोर्चा प्रभारी सञ्जित खरेलले धरना स्थलमा पुगी उनीहरूलाई खदा अर्पण गरी यस धरना उठाउने निर्णय गरेकोमा स्वागत जनाएका छन्। यस अवसरमा सञ्चारकर्मीहरूसित कुराकानी गर्दै धरनामा सामेल सोमबहादुर राई अर्थात् ज्याक राई र रोहित थुलुङले सरकार र विभागले आफूहरूको मागमाथि कारबाही गर्दै सकारात्मक पहल गरेकोमा सरकार र विभागप्रति आभार व्यक्त गर्दै सरकारबाट नै आफूहरूको मागको समाधान हुने भएकाले आफूहरूले आजदेखि धरना उठाउने निर्णय लिएको बताएका छन्।
पब्लिक डोमेनमा पुग्यो भने सरकारी औदामा बस्नेहरूमा पुग्नुको कारण जुन कुराहरू भयो, जुन प्रकारले डिपार्टमेन्टले गएर इन्सपेक्सनहरू पनि गरेको थियो भने जति काम भएको छ त्यो त तपाईँहरूलाई विदित छ, हामी सर्टकटमा भन्छौँ। अनि यो एकदमै लामो भएको कारणले गर्दाखेरि धेरैपल्ट बिमारहरू पनि भयौँ। अनि विशेष ती सबै हुन्छ भने त्यो हाम्रो चोइस थियो, त्यसमा कसैको टाउकोमा लाउनु छैन। तर यहाँ कुरा के क्लियर छ भनेर भन्दा आजदेखि सबै भएर जति पनि कामहरू भएको छ तपाईँले अहिले हामीलाई क्वेसन गर्नुहुन्छ, त्यसको पनि हामी आन्सर दिन्छौँ। अनि आज आएर धरनालाई हामी स्थगित गर्ने। अनि एउटा कुरा त एकदमै धन्यवाद दिन्छौँ, के को लागि भनेर भन्दा जति काम भएको छ त्यो तपाईँहरूलाई विदित भयो, फरेस्ट मिनिस्टर साहबकोबाट पनि विदित भएको छ, कर्मा लोडे साहबकोबाट पनि भने विशेष आज एकदमै ठुलो औदामा रहनुहुने हाम्रो दुईजना सरदेखि लिएर अन्य जति पनि आइदिनु भएको छ त्यो हाम्रो लागि ठुलो कुरा हो, त्यसको लागि हामी तपाईँलाई धन्यवाद।
यसै गरी उनीहरूले आफूहरूलाई यतिका दिनसम्म सहयोग पुर्याउने समस्त जनगण तथा अन्य सबै सहयोगीहरूप्रति पनि उनीहरूले आभार व्यक्त गरेका छन्। मन्त्री सञ्जित खरेलले यस मामिलामा अघिल्लो कार्यवाहीको निम्ति सरकारलाई सहयोग गर्न आह्वान गर्दै धरना उठाउन आग्रह गरे भने मुख्यमन्त्रीका राजनीतिक सचिव ज्याकब खालिङले सरकार र विभागले सरकारले उनीहरूको मागलाई सकारात्मक रूप लिँदै यस मामिलामा कारवाही गर्दै हालसम्म 74 लाख रुपैयाँ जरिमाना तिराइसकेको बताएका छन्। आगामी दिनमा अन्य कारवाहीको निम्ति पहल गर्ने प्रतिबद्धता जाहेर गर्दै सरकारको तर्फबाट धरना छोड्न आह्वान गरेको र उनीहरूको पनि राजी भएको बताउनुभयो। अब उसो सरकारसित मिलेर उनीहरूले समाधानको कार्य गर्ने पनि खालिङले बताउनु भएको छ।
र विशेष गरेर हाम्रो श्री ज्याक राई अनि रोहित राईद्वारा जुन धरना प्रदर्शन यो गान्तोकको डिसी अफिस अगाडि गरिएको थियो विगत धेरै दिनदेखि, र उहाँहरूको मुख्य डिमान्ड थियो कि नाम्ची डिस्ट्रिक्ट अन्तर्गत जोरथाङ नजिकमा जुन इप्का फार्मास्युटिकल कम्पनीले फरेस्ट ल्यान्डलाई इन्क्रोचमेन्ट गरेर कन्स्ट्रक्सन गरेको छ, त्यो बन्द हुनुपर्छ, उनीहरूमाथि कारवाही हुनुपर्छ भन्ने थियो। र आज सरकारले त्यो माथि कारवाही गर्दै उहाँले दिएको रिपोर्टमाथि अनि सरकार आफैले पनि त्यो माथि स्पट भेरिफिकेसन गरेर भिजिट गरेर सरकारको पनि कन्सर्न सबै डिपार्टमेन्टहरूबाट रिपोर्ट लिएर धेरै एक्सन लिइसकेको छ। जस्तै उक्त कम्पनीलाई, उक्त फार्मास्युटिकल कम्पनीलाई अहिलेसम्म 74 ल्याक्सको जरिनामा अथवा फाइन तिराइसकिएको छ भने रिभर बेल्टमा जो उहाँहरूको कन्स्ट्रक्सन काम थियो त्यो अगाडिबाटै नै त्यसलाई स्टे गरिएको छ, रोक लगाइएको छ। अनि साथमा भर्खरै सबै डिपार्टमेन्टले सबै जाँचबुझ गरेर आएको रिपोर्ट अनुसार उनीहरूले 2.19 एकड जमिन चाहिँ इन्क्रोचमेन्ट गरेको अथवा गर्न चाहेको रिपोर्ट प्राप्त भएको छ। र उनीहरूको यो कार्यमाथि फरेस्ट एक्ट अन्तर्गत कन्सर्न आरओले केस पनि रेजिस्टर गरिसकेको छ। र उहाँले राख्नुभएको यो मागलाई सरकारले सकारात्मक लिएर कारवाही गरिसकेको छ। र तपाईँलाई याद छ, कुनै पनि जाँच एजेन्सी, चाहे त्यो सानो जाँच एजेन्सी होस् सानो कामको लागि, चाहे त्यो ठुलो राष्ट्रिय स्तरको कामको लागि राष्ट्रिय स्तरको जाँच समिति नै किन नहोस्, इन्भेस्टिगेसनले टाइम लिने गर्छ, किनभने प्रपर इन्भेस्टिगेसन भएर सही रिपोर्ट आउनुपर्छ सरकारमा। यस कारणले गर्दा यहाँ अहिले सही रिपोर्ट आइसकेको छ अनि यो माथि अब कारवाही हुन केही समय लाग्नेछ र त्यसमा सरकार सिरियस छ भन्दै उहाँहरूसँग बातचित भएपछि आज उहाँहरू यो धरना प्रदर्शन आफ्नो खुसीमा उठाउन राजी हुनुभएको छ। अनि उहाँहरूले अर्कै अहिले भर्खरै पनि प्रेस वक्तव्यमा यो कारबाही गरेकोमा सरकारलाई पनि आभार व्यक्त गरेको छ। र हामी सम्पूर्ण सिक्किमे जनतालाई अनि हाम्रो विशेष गरेर यहाँ ज्याक राई अनि रोहित राईलाई यति नै भन्न चाहन्छौँ, तपाईँहरूसँगको साथमा सरकार हिजो पनि थियो, आज पनि छ अनि रहनेछ। र यहाँहरूले लिएको अडानमाथि सरकारले केवल नकारात्मक कुराहरू मात्र राखेन, त्यसलाई सकारात्मक कुरा पनि देखाउँदै त्यो माथि कारबाही पनि गरेको छ।
सिक्किम न्युजको निम्ति रम्फूबाट ब्युरो रिपोर्ट।
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड।
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।